अनि एक ठाउँमा दुई दाजुभाइ थिए।
हजुर।
अनि दुई दाजुभाइको बिहा गरेको। अनि भाइको चाहिँ अब ससुराली दिने खाने जाति परेछन्। अनि दाजुको चाहिँ ससुराली अब खोरमा खसी पनि भएको, भकारीमा धान पनि भएको, सबै थोक भएको मान्छे। अनि जहिले जाँदा पनि च्याङ्ख्लाको भात गुन्द्रुक, अनि जहिले जाँदा पनि च्याङ्ख्लाको भात र गुन्द्रुक मात्रै दिँदा रहेछन् त्यो दाइलाई चाहिँ।
भाइलाई ए।
अनि भाइको ससुरालमा चाहिँ कुखुरो काट्ने, खसी काट्ने, हरेक गर्ने गरेर खुवाउँदा रहेछन्। अनि एक दिन चाहिँ भाइले सोध्यो, ए दाजु दाजु, तिम्रो ससुरालमा के के दिन्छन् है खाना भनेर सोद्धाखेरि, ए भाइ मेरो त जहिले पनि च्याङ्ख्लाको भात र मकैको च्याङ्ख्लाको भात र गुन्द्रुक दिन्छन् जहिले पनि, जहिले पनि त्यति नै हो भन्दाखेरि, ल मलाई लैजाऊ नि त एक दिन, अनि तिमीसँग म पनि जान्छु, अनि म तिमीलाई 3 दिन बस्ने गरी मासु भात खुवाएर ल्याउँछु, मलाई लैजाऊ ल एक दिन जाने बेलामा। ल ल। अनि उसको जाने समय आयो एक दिन। अनि ल जाउँ न त दाजुभाइ भनेर ठ्याक्क जाँदाखेरि हेरो खोरमा खसी पनि छन्, कुखुरा पनि छन्, भकारीमा धान पनि छ, सबै थोक छ, अनि खालि त्यही च्याङ्ख्लाको भात र गुन्द्रुक।
गुन्द्रुक मात्र।
अनि अब दाजु त बर सधैँभरि त्यही दिने गरेको थियो, त अब कुपु कुपु खान थालिगयो हो कि। भाइ चाहिँ दरारारारारारा काम्न थालो, बाठो बाठो रहेछ भनौँ न, भाइ चाहिँ बाठो रहेछ, काम्न थालो।
बाठो रहेछ।
अनि आज पक्का पनि यो अब ज्वाइँको भाइ त झाँक्री पो रहेछन् क्या हो, आज पक्कै जुठो पिठो परेछ क्या। अनि अगाडि भात पनि छ, अनि अगाडि कोइला राखेर धुप हालेर लो सत्य सत्य बक्नुहोस्, जुठो पऱ्यो होला, जुठल पिठल भयो होला, हामी जानेनौँ बुझेनौँ, हामीलाई माफ देऊ, तपाईँ देउता हौ कि के हौ, कुलमुल हौ कि के हौ, सत्य सत्य बकिदेऊ भनेर चाहिँ धुप हालेर चाहिँ भने।
भनेर
अन्त झन् काम हो, झन् काम हो, त बलले कामेको छ नि मान्छे त हो है। अनि त्यहाँबाट बक्न थालो, हेर हेर हेर, भुटी खाए मै मकै, पोली खाए मै मकै, अर्कालाई दिए मै मकै, खसीलाई दाना मै मकै, गाउँटोलमा दिए मै मकै, आजदेखि भकारीको धान र खोरको खसीको सह गएँ म गएँ, मलाई थाम्नुपर्छ भने खोरको खसी झिकेर भोग्दे, भकारीको धान कुटेर भोग्दे भनेर भन्दाखेरि लो म भकारीको धान पनि कुट्छु, खोरको खसी पनि काट्छु, भाले पनि काट्छु भनेर सबै थोक गरेर 3 दिन बसेर खाएर आएका थियो अरे।
हेर।
त्यति नै हो।
त्यो आइडिया पो निकाल्नु पर्ने रहेछ त।